नभएन त उतापट्टि हुन्थ्यो।
खोलाबाट आयो।
म त उतापट्टि एउटा हाल्यो भन्दा।
ओइ
माइक युज गर्ने यसमा।
त्यसमा हुन्न। भवानी माध्यमिक विद्यालय कपुरकोट 6 छायानाथ सल्यानमा हामी आइपुगेका छौँ। आज चाहिँ यहाँ ऊ भइरहेछ,
मान्छे बाटोमा भइदियो।
यो छायानाथ मेला हुँदैछ आज। यो चाहिँ यहाँ हरेक वर्ष मेला लाग्ने गर्छ। आज पनि एकदम दामी मेला लागिरहेछ यहाँ। अङ्कल यो कहाँको जेरी हो?
छत्रेश्वरी 5,
कहाँबाट ल्याउनु भयो यिनी?
लेक पोखरा छत्रेश्वरी 5मा।
छत्रेश्वरी 5 लेक पोखराबाट आउनुभयो तपाईँ? कहिले आउनुभयो?
हामी हिजो दिउँसो आएको,
हिजो दिउँसो आउनुभयो? हिजो साँझ पनि मेला लागेको थियो, आज बिहान बनाउनु भयो यिनी?
लागेको थिएन। हजुर, बिहानदेखि सुरु गरेको।
व्यापक छ त। ल हामी आउँछौँ अहिले खान है।
ल।
छत्रेश्वरीबाट सुन्तलाहरू छ यहाँ, मिठाईहरू छ, मिठाईहरू त्यहाँको त्यताको जस्तै छ यहाँ पनि जेरीहरू। ल कति धेरै छ।
जेरीको भिडियो बनाउन लाग्नु दाजु।
ए जेरी कति धेरै हो, राम्रो छ टिकटक। कति धेरै बदाम। आन्टी बदाम कसरी हो? 50 रुपियाँ मानौ। ल अहिले आउँछौँ है त हामी। यहाँ बदाम छ, फेरि जेरी जेरी बदाम जेरी बदाम जेरी बदाम त्यही भइरहेछ यहाँ। यहाँ पनि बदाम छ। ए यहाँ जेरी छ। कहाँबाट आउनुभयो हजुरहरू? लेक पोखराबाट आउनुभयो हो? यहाँ पनि लेक पोखराबाट आउनुभएको छ। ल आउँछ मैले है हामी। पानीपुरी चटपटेमा छ यहाँ नानीहरूको। यी मजासँग टिम चलिरहेछ यहाँ, दामी दामी। मान्छे त व्यापक छन्, व्यापक यार मान्छेहरू। यो चाहिँ यहाँ जेरी हाल्दै हुनुहुन्छ दिदीले।
गीत प्रस्तुत गरिदिनको लागि
जेरी मात्रै छ आज त। जेरी कति हो कति, जति पनि छ। दिदी कहाँबाट आउनुभयो हजुर? बर्लाबाट आउनुभयो हो? ए कहाँबाट रे? मोखलाबाट? मोखला हो तपाईँको घर? कहिले आउनुभयो, हिजो कि आज? हो र भन्दा बढी पाइने भनेको यहाँ जेरी छ। कहाँबाट?
यो सानीखालदेखिबाट।
सानीखालबाट आउनुभयो हो? ए ल कहिले आउनुभयो?
हामी त हिजो।
हिजो आउनुभयो हो? कस्तो छ व्यापार?
व्यापार त अब कस्तो हुने हो खै,
भर्खर आउनुभयो
हुने होला।
ल। यहाँको लोकल चाहिँ मैले खासै देखिरहेको छैन। जति पनि यहाँको व्यापारहरू छ, जति पनि बिजनेसहरू छ, यो सबै यो व्यापार बिजनेसहरू चाहिँ बाहिरबाटै आएको भन्ने मैले सुनिरहेको छु धेरै ठाउँबाट। घरको एकदमै अझै पनि आइराख्नु भएको छ, व्यापक रमाइलो होला जस्तो छ। र यो कहाँबाट आउनुभयो हजुर?
कहाँबाट? सल्यान। कुन ठाउँबाट? कहाँ रे? बाङ्गेलाखुरीबाट। पहिले पनि आउनुहुन्थ्यो यस्तै मेलाहरूमा? यहाँ फर्स्ट टाइम हो। ल, यहाँ चाहिँ बाङ्गेलाखुरीबाट पनि यो लिएर आउनु भएको रहेछ। म यहाँ सोधिरहेको छु कहाँ कहाँबाट आउनु भएको हो, के के भइरहेछ भनेर। सबभन्दा बढी भिडभाड आजको यो देखिरहेको यो दृश्य चाहिँ यहाँ पानीपुरी खाने ठाउँमा भइरहेछ। सबसे बढी भिडभाड, सबभन्दा बढी यहाँ पानीपुरीमा छ भिडभाड। ए हाम्रो यो चाहिँ सम्रे लोकल टिम हो यहीँको। ए दाइ हजुर कहाँबाट आउनुभएको हो?
हजुर, म शारदा छ सल्यान।
शारदा छ बर्ला होइन? ल उहाँ पनि बर्लाबाट आउनु भएको रहेछ व्यापार गर्नका लागि। यसो दामी दामी चस्माहरू राख्नु भएको छ, यिनी खेलाउनाहरू छ, चाहिन्छ भनेपछि ल आइहाल्नुहोस् है सबैजना। अनि त्यसै गरेर म यो लाइन सक्छु अनि उताको लाइनबाट फेरि आउँछु है। र यहाँ यो जेरी, फेरि पनि जेरी छ। र यहाँ जेरी, यहाँ अर्को जेरी छ यहाँ। त्यसै गरेर यहाँ बदामहरू छन्, बदामहरू। अर्को जेरी यहाँ छ। सबभन्दा बढी भने जेरी छ यहीँ। सोधेको थियो त कहाँबाट आउनु भएको अरे? कहाँ यहीँबाट? लुहामबाट त होइन होला, लुहामको मान्छेलाई त म चिनिहाल्छु। मैले तपाईँलाई देखाएको छैन, उता मात्रै छ क्या हेर्नु। कहाँबाट आउनुभयो भन्नु न?
लुवामदेखि तल के काँडेबासबाट।
कारेबासबाट आउनुभयो हो? ल गजब छ त्यसो भए।
मगलादेखि सर।
मोखलाबाट आउनुभयो हो?
हजुर, हिजो बेलुका, हिजो 8 बजेतिर।
कहिले आउनुभयो? हिजो आउनुभयो।
हजुर,
कति बेच्नुभयो अहिलेसम्म?
खासै केही भएको छैन, बुनी भइरहेछ सर, ठिकै भइरहेछ मेला।
हो मोखला घरै मोखला हो हजुरको?
हजुर,
ए यहाँ पहिले आउनु भएको थियो कि आज पहिलोचोटि आउँदै हुन्छ?
पहिलो योभन्दा 20 वर्ष अगाडि आएको थियो म, तर मेरो यो व्यापारीहरू चाहिँ आइराख्ने भएको कारणले चाहिँ म
20 वर्ष अगाडि त तपाईँ बच्चा हुनुहुन्थ्यो होला त।
होइन, बच्चा किन होला।
ल ठिक छ ल। तपाईँ पनि त्यहीबाट हो, मोखलाबाट? दिदी कहाँबाट आउनु भएको अरे हजुर? बाङ्गेलाखुरी। बाङ्गेलाखुरी। हजुर कहाँबाट आउनु भएको? तपाईँ पनि बाङ्गेलाखुरी। बाङ्गेलाखुरी, बाङ्गेलाखुरी। अधिकांश यहाँ सबसे बढी बाङ्गेलाखुरीबाट आउनु भएको छ। यहाँ यो सुन्तलाहरू छ, लोकल लोकल सुन्तलाहरू, ताजा ताजा सुन्तलाहरू। यो सुन्तला त यहीँबाट ल्याउनु भयो, यतैबाट कि तपाईँ पनि बाङ्गेलाखुरीबाट हो? यहीँबाट हो। लगभग यो 50वटा पसल घुम्दाखेरि एकजना मात्र यहाँको लोकल पाएँ मैले। सबै बाहिरबाट छ यहाँको व्यापारहरू, बिजनेसहरू सब बाहिर बाहिरबाट मात्रै आएको व्यापारहरू छ।
गर्न चाहन्छौँ र हाम्रो कमान सिंह थापाज्यू तपाईँ हुनुहुन्छ, स्क्रिनमा आइदिनु होला। यो सानो अवसर प्रदान गर्नुहुने आयोजक कमिटीका सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक ससम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूसँग आफ्नो परिचय नै दिएको छैन, बोली मात्रै सुरु गरेको छु मैले। मेरो नाम चाहिँ गोपीराम थापा हो, मेरो घर चाहिँ दार्चुला गाउँपालिकामा पर्दछ। म पत्रकारिता गर्छु र यस्तै मेला महोत्सवमा कहिलेकाहीँ कार्यक्रम उपस्थित पनि गर्छु। म भने विद्यालयका प्रधानाध्यापकज्यू सन्तान फर्काज्यू तपाईँ हुनुहुन्छ, स्टेजमा आइदिनु होला। यहाँहरू सबैलाई मैले नाम लिन नसके।
4 6 4 10।
पालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणका लागि यस वडाका वार्ड सदस्य शान्ति राणाजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
कपुरकोट गाउँपालिकाका अध्यक्ष
ठिक छ ठिक छ, म यहाँ देखाउँछु के।
अब हामी
कति कालो मान्छे छु यार, कसम कति।
कसैलाई यसै कारणले चेलीको बारेमा
कालु भाइसँग भेट भयो यहाँ, भिडियो खिचिरहन्, फोटो खिचिरहन्।
गीत लेख्छु हाम्रो त चेली
बाजाको गीत धेरै धेरै राम्रो छ।
किन बुबा बुझ्नु छैन छोरीको बारेमा हाम्रो त चेली।
त्यस्तै आसन ग्रहणकै लागि उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै लागि समाजसेवी तथा बुद्धिजीवी यस कार्यक्रमका सहयोगी रुद्रमणि शर्मालाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै समाजसेवी तथा बुद्धिजीवी सुनिल महर्जनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आज यस कार्यक्रमका प्रस्तुति संयोजक खड्गौली मिडिया हाउसका सञ्चालक माधव थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै कृपया मैले नाम वाचन गरेका उपस्थित यस क्षेत्रका बुद्धिजीवी समाजसेवी यस विद्यालयका शिक्षक विनय लाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज यस कार्यक्रमका प्रस्तुति कलाकारहरू राष्ट्रिय तथा राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकारहरूलाई म आसन ग्रहण गराउन लागिरहेको छु। स्वस्ति चन्द कहाँ हुनुहुन्छ? आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गायक दीपक ओली, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै डान्सर झरना चन्द, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै टिकटकर समीक्षा ठकुरी, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै भावना बोहरा डान्सर, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको लागि सिर्जना सानो गायिका उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। व्यवसायी अर्जुन विक, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज पुग्दैन।
यस्तो गरेर भिडियो खिच्छु है म अब।
हरि थापाज्यूलाई स्टेजमा ससम्मानका साथ आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केही समयपछि उहाँहरू हामीहरू
धुलो के त?
यति राम्रो ताली हामीले
धुलो उठ्दैन क्या त्यहाँ?
निकै नै राम्रो नाचपछि अब हामी फेरि पनि बाजे अब नानीहरूको नाच हेर्छौँ सायद। ल हो, यहीँबाट हेर ल, नाच ल, नाच क्या नाच। के छ?
कति बेला आउनु भयो?
म आएको धेरै भइगयो।
भाइ के छ के?
के हो यस्तो लाएर के छ ल?